यो के हो यो? What the hell? महिला अधिकार कर्मीको नाउँमा दुनियाँ ताण्डव मचाउँदै हिँड्ने, समाजमा दुनियाँ ताण्डव मचाउँदै हिँड्ने, कसले दियो अधिकार? कस्तो अधिकार हो? महिला अधिकार भयो भन्दैमा जो जहाँ बसेको छ, जसको कोठामा भए पनि एउटा गुन्डागर्दी शैली हिसाबमा प्रवेश गर्ने, ढोका हान्न जाने, ग्याङ लगेर चाहिँ जो मान्छेले राम्रो काम गर्छ त्यो मान्छेले रेस्पेक्ट गरेर बोल्नुपर्छ, त्यो मैले जानेको छु, त्यो मलाई पनि राम्रोसँग आउँछ। तर यस्ता मान्छेहरूलाई रेस्पेक्ट गर्नुपर्ने कहीँ पनि ठाउँ देख्दैन क्या मैले, होइन? उही मुखले खाने, उही मुखले वाक्ने, होइन? उही मुखबाट खाने, उही मुखबाट हक्ने हो। यस्ता मान्छेहरूलाई म रेस्पेक्ट गर्न जान्दिनँ। सम्पूर्ण साथीहरू नमस्कार, म गणेश छेत्री, म हजुरको माझमा आज पनि आइसकेको छु। केही समाजका केही कुतत्व विषयहरू लिएर, एकदमै घटना परिघटना लिएर हजुरको माझमा उपस्थित भइसकेको छु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर मात्रै हजुरलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यो के हो यो? What the hell? महिला अधिकार कर्मीको नाउँमा दुनियाँ ताण्डव मचाउँदै हिँड्ने, समाजमा दुनियाँ ताण्डव मचाउँदै हिँड्ने, कसले दियो अधिकार? कस्तो अधिकार हो? महिला अधिकार भयो भन्दैमा जो जहाँ बसेको छ, जसको कोठामा भए पनि एउटा गुन्डागर्दी शैली हिसाबमा प्रवेश गर्ने, ढोका हान्न जाने, ग्याङ लगेर चाहिँ पुरै सेटिङ गरेर ग्याङ लगेर जाने, होइन? अनि कसैले चाहिँ खिड्कीबाट, कसैले चाहिँ झ्यालबाट चाहिँ ग्याङ लगाउने, कसैले चाहिँ ढोका हान्न लगाउने, होइन? अलिकति संयम तरिकाले जान सकिँदैन? एउटा पागल भयो भन्दैमा, एउटाले गल्ती गर्यो भन्दैमा अनि महिला अधिकार कर्मी भनेर चाहिँ यो तरिकाले पेस हुने मान्छेको अगाडि, अर्को यहाँ के भनिरहेछ कुराकानी बुझाएको छैन। जुन लक्ष्मी गदाल र किशोर खतिवडाको जुन एउटा हेडलाइन नेपालले लिएको अन्तर्वार्ता छ, त्यो अन्तर्वार्तामा चाहिँ के भनेको छ भनेपछि मैले सुनेअनुसारै त्यो अन्तर्वार्तामा के भनेको छ, लक्ष्मी गदालले त्यो अन्तर्वार्तामा के भनेको छ भने केही महिला अधिकार कर्मीहरूले 10 लाख चाहिँ किशोरबाट असुल्ने, 8 लाख चाहिँ तिमी खाऊ अनि 2 लाख चाहिँ हामीलाई दिनु सहयोग गर्ने बापत भनेर चाहिँ उनीहरूले चाहिँ यसरी यसरी सेटिङ मिलाएका हुन् भनेर चाहिँ लक्ष्मी गदालले यहाँसम्म भनेको छ। तर लगेर खाएकै छ, 10 लाख रुपियाँ लगेर खायो भनेर त भनेको छैन नि। अब 10 लाखको प्रमाण चाहिँ किन खोजेको? 10 लाखको प्रमाण कति दिन्छ? अनि गैर कानुनी धन्दा आफै चलाउने, गैर कानुनी सुनियोजित प्लानहरू आफै बनाउने, अर्काको जिन्दगीमा खेलबाड आफै गर्ने, अरूको चरित्र हत्या गर्ने प्लान सुनियोजित आफै गर्ने, होइन, योजनाकार बन्ने, अनि त्यस पछाडि तिनी हरेक कुराहरू गैर कानुनी कुराहरू गरेका प्रमाण आफै खोज्ने। प्रमाण कसले राख्छ? लाज लाग्दैन? महिला कर्मीको नाममा यत्रो ताण्डव गुन्डागर्दी गर्दै हिँड्ने कतिको सुहाउँछ भन्ने कुरा हो, समाजले कतिको छुट दिन्छ भन्ने कुरा हो, कानुनले कतिको छुट दिन्छ भन्ने कुरा हो। अझै पनि दादागिरी गरिरहेछ। आफै जो चोर उसकै ठुलो चोर भने जस्तो आफै प्रहरी बोलाएको छ, प्रहरी आइसकेका छन्, प्रहरीको अगाडि पुरा दादागिरी गरिरहेको छ, प्रहरीलाई बोल्नै दिएको छैन, प्रहरीको कुरा सुन्दै छैन। अनि प्रहरीको कुरा सुन्दै नसुन्ने हो भने, प्रहरीको कुरा नसुन्ने हो भने, प्रहरीले भनेको नमान्ने हो भने प्रहरीले किन बोलाएको? दादागिरी गर्न बोलाएको। प्रहरीको अगाडि आफ्नो पुरै नौटङ्की दादागिरी देखाउन थाल्यो, आफ्नो गुन्डागर्दी देखाउन थालेको। कस्ता कस्ता मान्छेहरू ठाउँमा आउँछन्, कानुनले कस्ता कस्ता मान्छेहरू तह लगाउँछन्। यस्ता नकचराहरूलाई समाजबाट आउट गराउनुपर्छ। समाज बिथोल्ने जे समस्या छ, जसले जे गल्ती गरेको छ, जसले जसको चरित्र हत्या गरेको छ, त्यो त सम्बन्धित निकाय होला नि बोल्ने, होइन? गुनासो सुनाइ गर्ने एउटा ठाउँ होला, त्यहाँ गएर गुनासो सुनाउनु पर्यो, त्यहाँ गएर निवेदन दिनु पर्यो, त्यहाँ गएर रिट हाल्नु पर्यो, रिपोर्ट दिनु पर्यो उसको नाममा, उसको खिलाफमा। अनि त्यहाँ जान्छ जाने मान्छेहरू, अनि आफै पुलिस, आफै न्यायिक, आफै अदालत भएर चाहिँ त्यहाँ कोठा हेर्न जाने। अझ त्यहाँ कोठा खोलेन भन्दैमा कोठा पनि फोडिदिरहेको छ अझ, कोठा फोडिदिने, गुन्डागर्दी, जानमारा शैलीमा एउटा अपराधको शैलीमा जाने, अपराधीको शैलीमा जाने। ल, लक्ष्मी गदालले त गल्ती गर्यो, उसले गल्ती गर्यो, अनि आफूले चाहिँ के गर्यो? आफू चाहिँ खुब पानीमाथिको बाना बन्न खोज्ने। जबसम्म हावा चल्दैन नि तबसम्म पात हल्लिन्न। कसैले पनि कसैको बदनाम त्यति गर्न खोज्दैन। लक्ष्मी गदाल र किशोर खतिवडाको सुरुको भिडियो बाहिर आउनुमा यो के नाम रे, सिर्जना वाग्ले भन्ने लक्ष्मी गदालको छेउमै बसेर हरेक कुराहरू सुनिरहेको थियो, लक्ष्मी गदालको सपोर्ट गरिरहेको थियो क्या सुरुदेखि। तर त्यहाँ झगडा के हो, वास्तविक कुराहरू मिलाउने भन्दा पनि ऊ एउटा मध्यस्थकर्ताको भूमिका निर्वाह भन्दा पनि उसले चाहिँ लक्ष्मी गदालको सपोर्ट गरिरहेको थियो क्या, होइन? नभएका कुराहरू पनि बोल्न लगाइएको थियो त्यहाँ। अनि लक्ष्मीले गल्ती गर्यो भने पनि गर्यो, सक्यो, तिनी कुराहरू सकिसकेका थिए, अनि दादागिरी गरेर चाहिँ मलाई त्यहाँ आरोप लगायो भने चाहिँ अगाडि जाने, यत्रो गुन्डागर्दी लगेर 3-4 जना महिला अनि क्यामेराहरू लगेर गुन्डागर्दी शैलीमा जाने, अझ ढोकै फोडिदिने। महिला अधिकारकर्मी कस्तो खालको महिला अधिकारकर्मी हो? अझ के भनिरहेछ पत्रकारहरूले? पत्रकारको नर्म्स के हो? वाह, बडो गजब छ बा। पत्रकारहरूले पुरा पत्रकारको नर्म्सहरू सोधिरहेछ, नर्म्सहरू सिकाइरहेछ। पत्रकारले पढाउने मान्छे, अनि सबै कुराहरू जानेको बुझेको मान्छे, सबै कुराहरूबाट पुरा तृप्त भएको मान्छे, हरेक कुराबाट विज्ञ मान्छेले चाहिँ यो ताण्डव किन मचाएको अरूको समाजमा गएर, अरूको कोठामा गएर किन हानेको ढोका? यहाँ प्रश्न, त्यहाँ अरू समाजको मान्छेहरू बस्छ, अरू समाजको मान्छेहरू बस्छ त्यहाँ, शान्तपूर्ण समाजमा गएर चाहिँ त्यहाँ कोलाहल किन मचाउने? जोसँग बोल्नु छ, जोसँग सम्बन्धित घटना छ, जोसँग चाहिँ एउटा आफ्नो चाहिँ जुन एउटा सम्बन्ध मुद्दा छ, सम्बन्ध कुराहरू छन्, नबुझेका चित्त नबुझेका कुराहरू छन् भने त्यो मान्छेले सम्बन्धित ठाउँमा रिपोर्ट हाल्न बोलाए पनि त हुन्छ नि। सम्बन्धित ठाउँमा छलफल गरेर हुँदैन, सम्बन्धित ठाउँमा निकाल्छ, पुलिस प्रशासन छ होइन, महिला सेलहरू छन्, हरेक महिला अधिकार कर्मीका अफिसहरू पनि छन्, त्यहीँ गए पनि भयो होइन, अथवा अदालत छन्, अदालतै गए पनि भयो होइन। अनि चाहिँ आफै गुन्डागर्दी शैलीमा आफै न्यायाधीश, आफै अदालत, आफै प्रहरी चौकी, आफै पुलिस, आफै महिला सेल, आफै महिला अधिकारी, अनि त्यहाँबाट आफै गुन्डा, आफै अपराधीको शैलीमा गएर त्यो समाजमा गएर कोलाहल मचाएको कतिको सुहाउँछ भन्ने कुरा हो। त्यो समाजका मान्छेले, यदि म त्यो समाजको मान्छे भइदिएको भए सिर्जना वाग्ले म त्यहीँबाट लत्याएर फालिदिन्थेँ। मैले भनिरहेको छु, हुबहु सिर्जना वाग्लेको गल्ती छ भनेर मैले भन्न खोजेँ होइन, लक्ष्मी गोदालको पनि यसमा केही गल्तीहरू छन्, तर यो गल्ती त सकिसकेको थियो नि त। सकिसकेको कुराले फेरि किन आगो बाल्नु पर्यो, निभिसकेको आगोलाई फेरि किन बिउजाउनु पर्यो भन्ने कुरा हो क्या। अनि यिनी कुराहरू त भएको कुराहरू त हो नि, नभएको कुराहरू यिनी कुराहरू त खुल्दै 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 आइरहेको छ नि त। अनि अरू अरू महिला अधिकार कर्मीहरू पनि छन् नि, तिनीहरूको नाम पनि त भन्थ्यो नि त। अनि सिर्जना वाग्लेकै नाम भन्नुपर्ने कारण किन? उसले सत्य तथ्यसहित खुलाइसकेको छ होइन। जबसम्म हावा चल्दैन नि तबसम्म पात हलिन्न के। त्यस कारणले गर्दाखेरि जसले जस्तो गर्छ त्यस्तै फल पाउँछ, जसले जस्तो कर्म गर्छ त्यही कर्मको फल पाउने हो। त्यस कारणले म के भन्न चाहन्छु भने यस्ता सिर्जना वाग्ले यस्ता मान्छेहरूलाई समाजमा घुस्न नदिनुहोस् त। यो किचलो यस ताण्डव मचाउँदै हिँड्ने, दादागिरी गर्दै हिँड्ने, महिला अधिकार कर्मी भनेर भन्ने, अनि त्यहाँबाट हरेक मान्छेले जुदाउने, अनि त्यहाँ कुराकानी मिलेन भने फेरि त्यही मान्छेसँग जुझ्ने। एउटा लोग्ने स्वास्नी होइन नि ल मानव, तर लोग्ने स्वास्नी जस्तै भएर बसेका मान्छेहरूको बिचमा गएर कुराहरू उकास्ने, जान्ने भएर भलाद्मी बन्न गएपछि त्यस्तै हुन्छ। त्यही भएर सर्वप्रथम त म सम्पूर्ण समाजका साथीहरूलाई पनि, समाजका मान्छेहरूलाई पनि के भन्छु भने लोग्ने स्वास्नीको बिचमा झप्पै नजानु होला, सुरुमै जान्ने भएर नजानु होला। फेरि तपाईँहरूले पनि यस्तै आगो डढेलो लाग्न सक्छ। त्यही भएर चाहिँ लोग्ने स्वास्नीको बिचमा झप्पै बाहिरको मान्छे जान्ने भएर बोल्नु हुँदैन। अनि यो चाहिँ के चिलाएर गएको लक्ष्मी गोदालको, उसको बुवा आमाहरूको हालखबर हालत कस्तो होला त्यहाँ घरमा, उसको दिदीबहिनीहरूको हालत कस्तो होला त्यहाँ घरमा, आफ्नो फुपू बुवा आफ्नो नातेदारहरूको हालत कस्तो होला गाउँमा छिमेकमा, अनि उसले चाहिँ कहाँ कहाँको मान्छेहरूको चाहिँ न्याय गरिदिन्छु भनेर चाहिँ हिँड्नु कतिको जायज कुरा हो? दादागिरी गर्ने, दादागिरी गर्न पाइन्छ अरूको समाजमा गएर? के हो यो? आफै प्रहरी बोलाएको छ, अनि प्रहरीको अगाडि फेरि आफै मोसो दलिदिएको छ। बोल्ने के नबोल्ने के, मुखै बोलेको छ। पत्रकारहरू को हुन्, पुलिस को हुन्, मर्यादित मान्छेहरू को हुन्, अमर्यादित मान्छेहरू को हुन्, उसको रिसिभी मान्छे को, कोही थाहा छैन। ल अनि प्रमाण त तँलाई के को चाहियो? मैले अघि नै भने नि, प्रमाण तँलाई के को चाहिएको हो? गैर कानुनी काम गराउँदै हिँड्ने, गर्दै हिँड्ने, हरेक कुराहरूको चाहिँ प्लान सुनिश्चित गर्ने, अनि त्यस्ता कुराहरूको चाहिँ प्रमाण हुन्छ तँसँग। त्यही हो तेरो पोइन्ट, यही बोल्छु अनि यहीँबाट चाहिँ मैले जित्छु भन्न खोजेको तैँले। अलिकति बुझ्नुपर्छ, जो मान्छेले राम्रो काम गर्छ त्यो मान्छेले रेस्पेक्ट गरेर बोल्नुपर्छ, त्यो मैले जानेको छु, त्यो मलाई पनि राम्रोसँग आउँछ। तर यस्ता मान्छेहरूलाई रेस्पेक्ट गर्नुपर्ने कहीँ पनि ठाउँ देख्दैन क्या मैले, होइन? उही मुखले खाने, उही मुखले वाक्ने, होइन? उही मुखबाट खाने, उही मुखबाट हक्ने हो। यस्ता मान्छेहरूलाई म रेस्पेक्ट गर्न जान्दिनँ। त्यस कारणले गर्दाखेरि सिर्जना वाग्ले पनि धेरै चढिसकेको छ यो विषयमा। सुरुदेखि अन्तिमसम्म हेरेको छु। हिजोको भिडियो मैले हेरेँ, लक्ष्मी गोदालले जमाना हानेको पनि छ। कोठा फर्न गएपछि हान्दैन, हात औँला भाँच्यो अरे, औँला भाँच्यो, कसरी भाँच्यो औँला? अर्को कोठामा गएर जथाभावी गएर त्यसरी हानथाप गर्दाखेरि, कोठाहरू भोट्दाखेरि एउटा गुन्डागर्दी गरेर चोर डकैती शैलीमा गएर के गर्न गएको त्यहाँ? मान्छे मार्न गएको हो? को मारे? लक्ष्मी गोदालले त्यहाँ अपराध गरेर बसेको थियो, मान्छे मारेर बसेको थियो, कसैले कसैको हत्या गरेर बसेको थियो लक्ष्मी गोदालले त्यहाँ। त्यो शैलीमा जाने, गुन्डागर्दी शैलीमा जाने, जसले जे गर्दा पनि एउटा कानुन छ, निकाय छ। तिम्रो राम्रो चरित्रको मान्छे हुन्थ्यो भने, तिम्रो राम्रो हुन्थ्यो भने एउटा निकाय सम्बन्धले एउटा निकायको माध्यमबाट जान्थ्यो क्या। तर त्यो तिमीले अप्नाएनौ। गुन्डागर्दी शैलीमा मान्छेले हेपेरी थर्काएर कायममा ल्याउने त्यो तिमीहरूको नियत होइन। त्यस कारणले गर्दाखेरि ढोका फुटेको छ, त्यसो ढोका फुटेर प्रवेश गर्दाखेरि लक्ष्मी गोदालले त हातले मात्रै हान्यो यार। म भएको भए कसम होला त्यहाँ के थियो किचनमा, अनि लोहोरो थियो कि सिलौटो थियो कि लौराहरू के के थियो, म त्यसले बजाइदिन्थेँ। हेलमेट लगाएर गएको छन् उनीहरू पुरा सेफ्टी सहित, हेर्नुहोस् त्यस्तो पनि कहीँ तरिका हो। अनि त्यहाँ लक्ष्मी गोदालले औँलो भाँच्थ्यो, औँलो होइन हातै भाँचिनु पर्ने, तर टाउको साउको सबै फुट्नुपर्ने, अरूको कोठामा त्यसरी जान पाइन्छ? त्यस कारणले गर्दा यस्ता सिर्जना वाग्ले जस्ता जबसम्म महिला अधिकार कर्मी भन्दै हिँड्छन् नि, हो यस्ता यस्ता महिला अधिकार कर्मीहरूले हरेक समाज धमिल्याउँदै हिँड्छन्, हरेक मान्छेहरूको चरित्र हत्यामा एकदमै अगाडि बढिसक्छन्। यिनी पैसाका लागि काम गर्नेहरू, पैसाका लागि महिला अधिकार कर्मी भएका, समाजसेवी भएका, सामाजिक अभियन्ता भएका हरेक मान्छेहरूको नियत यस्तै हुन्छ। त्यस कारणले गर्दा यस्ता मान्छेहरू जोगिनुपर्छ, हरेक पाइला पाइलामा जोगेर हिँड्नुपर्छ भन्दै सम्पूर्ण साथीहरूमा यही जनचेतनाको भिडियो फैलाउँदै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद।